नमस्कार साथीहरू, आज म कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूले ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल प्रमाणपत्र लिन जाँदा लिएर जानुपर्ने कागजातको बारेमा भन्न गएको छु। यो सूचना नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय हेटौडा मकवानपुरले प्रकाशित गरिएको छ। यो सूचना प्रकाशित मिति 2082 7 महिना 2 गते रहेको छ। विषय छ जानकारी सम्बन्धमा। यो सूचनामा लेखेको छ, श्री कक्षा 12 सञ्चालन भएका माध्यमिक विद्यालय र क्याम्पसहरू बारा, पर्सा, रौतहट, मकवानपुर र चितवन तल छ। प्रस्तुत विषयमा त्यहाँ विद्यालय तथा क्याम्पसबाट कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीहरूको ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल प्रमाणपत्र प्राप्त गर्न यस कार्यालयमा आवेदन दिने क्रममा सम्बन्धित विद्यार्थी तथा अभिभावकलाई आवश्यक पर्ने कागजात, लाग्ने रकम र बैंक खाता सम्बन्धमा जानकारी नभई पटक पटक फोन तथा सोधनी भएको सन्दर्भमा सम्बन्धितहरूलाई यसै बमोजिम सूचित गरिदिनुहुन जानकारीका लागि अनुरोध छ। तफसिल आवश्यक कागजातहरू राष्ट्रिय वाणिज्य बैंकमा यस कार्यालयको नाममा रहेको खाता नम्बर 1300100020932001 मा रु 1100 1100 रुपैयाँ जम्मा गरेको सकल भाउचर सहित अनि सीको ग्रेड सिट प्रतिलिपि एक थान, कक्षा 11 को ग्रेड सिट प्रतिलिपि एक थान, कक्षा 12 को ग्रेड सिट प्रतिलिपि एक थान, पूरक परीक्षा उत्तीर्ण भएको हकमा रिइक्जाममा जसले पास भएको छ उहाँहरूको हकमा 350 थप लाग्नेछ। उल्लिखित कागजात साथ कार्यालयको काउन्टरमा रसिद कटाएको 5 देखि 7 दिनभित्र विद्यार्थीको प्रमाणपत्र उपलब्ध गराइनेछ। यस्तै यस्तै भिडियोको जानकारीको लागि मेरो channel like, subscribe, comment and share गरिदिनुहोला। धन्यवाद।